नमस्ते, म सुमन थापा, भैरबी माध्यमिक विद्यालयको शिक्षक। सर्वप्रथम हाम्रो यो टुर आयोजना गर्नुभयो यो देवी सरलाई चाहिँ म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो हाम्रो अहिलेसम्मको यो 6 दिनको यात्रा चलिरहेको छ। हामी सम्भवतः भोलि 7 दिनमा चाहिँ घर पुग्छौँ। यो 6 दिनमा, यो 6 दिनसम्मको पिरियडमा चाहिँ मलाई के लाग्यो भने हामी यो रुबी भ्याली घुम्दै गर्दाखेरि हामीले होल यो वर्षभरिमा जुन खालको मौसमहरू हामीले अनुभव गर्न पाउँथ्यौँ, त्यो सबै यो एक हप्ताको टाइममा नै अनुभव गर्न पायौँ कि यहाँ घाम लागेको अवस्थामा के हुन्थ्यो, पानी पर्दाको अवस्थामा के हुन्थ्यो, हिउँ पर्दाको अवस्थामा के हुन्थ्यो, त्यो सबै खालको चाहिँ के अरे मौसमको चाहिँ हामीले त्यो अनुभव गर्न पाउँदा चाहिँ हामीलाई एकदमै त्यो चाहिँ एकदमै रमाइलो खालको क्षण। अब पक्कै पनि केही दुःख अप्ठ्याराहरू थियो बाटोघाटोको कारणले गर्दाखेरि, तर त्यो मौसमको त्यो क्षणिक बदलावको कारणले गर्दाखेरि चाहिँ हामीले सबै खालको अनुभवहरू चाहिँ यहाँ प्राप्त गर्न सक्यौँ। र त्योभन्दा बढी चाहिँ मलाई यो ट्राभलिङ एकदमै मेरो हबी पनि हो। मलाई यहाँको मान्छेहरूको लाइफस्टाइल कस्तो हुन्छ भन्ने चाहिँ एकदमै धेरै जान्ने इच्छा थियो र त्यो रियल्ली आफैले पनि अनुभव गरियो कि। र यसको लागि चाहिँ मार्कस भाइ, अब जसले क्यामेरा खिचिराख्नु भएको छ, उहाँलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ एउटा हामीलाई गाइडको रूपमा मात्र नभइकन हरेक अलराउन्डर, अब अहिले यहाँ पत्रकारको रूपमा पनि काम गरिराख्नु भएको छ, क्यामेराम्यानको रूपमा काम गरिराख्नु भएको छ होइन। यो सबै खालको काम गर्न सक्ने क्षमता त्यो खालको चाहिँ एकदमै real hero, one of the real heroes भन्छु म यहाँ यो ठाउँको चाहिँ मार्कस भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यति भन्दै अरू अब हामी शिक्षकहरू भएपछि चाहिँ एकचोटि चाहिँ यो घुम्न आउनुपर्ने ठाउँ रहेछ है, किनभने हामीले धेरै कुराहरू किताबी ज्ञानको कुराहरू पढाउँछौँ, तर हामीले आफैले रियल्ली अनुभव गरेर कक्षा कोठामा हामीले आफ्नो विद्यार्थीहरूलाई भन्न पाउँदा चाहिँ छुट्टै खालको अनुभव, छुट्टै खालको रमाइलो चाहिँ मजा चाहिँ आउँछ होला भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि यो सम्पूर्ण शिक्षकहरू होइन, जसको टाइम छ, उहाँहरू चाहिँ एकचोटि चाहिँ यो ठाउँको भ्रमण गर्नुपर्ने रहेछ है भन्ने चाहिँ मलाई लाग्यो। धन्यवाद।
नमस्कार, म दिपेन्द्र रिजाल, नीलकण्ठ बहुमुखी क्याम्पसमा प्राध्यापन गरिरहेको छु। साथै नीलकण्ठ माध्यमिक विद्यालयमा पनि पढाउँछु। यो धेरै समयपछिको प्रतीक्षापछिको हामीले यो रुबी भ्यालीको यो यात्रा तय गरेका थियौँ। यो यात्रा मलाई यो यात्रामा आउनुभन्दा अगाडि देखिएको चिज जति देखिएको थियो त्योभन्दा धेरै माथि मैले पाएको छु। यो लुकेको स्वर्ग, यो रुबी भ्यालीलाई लुकेको स्वर्ग भने पनि हुन्छ। यति राम्रा चिजहरू यहाँ सिक्न सकिँदो रहेछ कि मानिसले गरेका परिश्रम, यति ठुला ठुला खर्कहरू त्यहाँ लगेर चराएका चौरी, अनि त्यसपछि चौरीबाट प्राप्त अथवा त्योबाट त्यसको दुधबाट बनाएका छुर्पीहरूको हामीले त्यो खान पाउनेदेखि लिएर गएर यहाँको मनोरम दृश्य हेर्दा सायद कुनै स्वर्गको टुक्रा यहीँ नै आएर झरेको जस्तो लाग्छ। त्यति मात्र होइन, कालो दह, सेतो दह, त्यो हिमाल, त्यो गणेश हिमालको मुहारले हामीलाई जति दुःख भए पनि, जति पीडा भए पनि छ, पीडा पनि छ, दुःख पनि छ, अग्ला अग्ला पहाड पनि छन्, तर त्यो दृश्यहरूलाई हेरिरहँदा हामीलाई कता कता आनन्द लागिरहन्छ। हिउँ खेल्न यदि चाहनुहुन्छ भने पनि हिउँ बाटोमा हिँड्दा हिँड्दा हिउँ पर्दो रहेछन्। हामी त्यसले दुःख पनि भयो, त्यो साथसाथै त्यसले हामीलाई एकदम रोमाञ्चक भयो। ठाउँ ठाउँमा बस्ने ठाउँहरू, ठुलो ढुङ्गा होइन, जहाँ हामीले त्यो ढुङ्गाको ओढारमा होइन बितायौँ, दिन रात बितायौँ। त्यो बास बस्दै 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 हामी हिन्दुङ आइपुगेको छौँ। यो यसरी हाम्रो यात्रा अगाडि बढेको छ। मलाई यो साह्रै एकदम अब मैले के ठाने भने यो नेताहरूको नजर पक्कै पनि यहाँ अब जानै पर्छ। हामी कति ठाउँ भन्यौँ, कता ठुला ठुला ठाउँहरूको नाम लियौँ, तर यो रुबी भ्यालीको हामीले किन विकास गर्न सकेनौँ? यो विकास गर्न एकदमै जरुरी छ। बाटोघाटो मात्रै ल्याइदिने हो भने, ट्र्याक खोलिदिने हो भने, बाटोघाटो ल्याइदिने हो भने, ठाउँ ठाउँमा पानीको व्यवस्था गरिदिने हो भने, ठाउँ ठाउँमा बसोबास गर्न एउटा दुईवटा बसाइ, यो एउटा दुईवटा छाप्राहरू ठाउँ ठाउँमा हालिदिन सक्यो मात्रै भने पनि यो आउने पर्यटकलाई ठुलो राहत मिल्नेछ र आगामी दिनमा यसको भविष्य एकदमै उज्जवल देखेको छु। नमस्कार।